दिदी, भर्खरै गीत पनि रिलिज भएको छ, कस्तो आइरहेछ प्रतिक्रिया?
एकदमै राम्रो छ। जुन रेस्पोन्स र जुन कमेन्ट्सहरू त्यहाँ हेरेँ मैले, म एकदमै एकदमै जिम्मेवारी, अझ बढी जिम्मेवारी बोध भएको छ मलाई, किनकि म धेरै ठाउँमा जाँदाखेरि चाहिँ म आफैलाई पनि फिल हुन्थ्यो, मेरो देशलाई चिनाउने गीत मैले सुनाउनु पऱ्यो भने बाहिरका साथीहरूलाई के सुनाउँछु होला, एकदमै कम मात्रै बनिन्छ यस्तो गीत।
हजुर। हजुर।
र जुन कल्चरल मेरो देशको रिप्रेजेन्ट गर्ने, मेरो देश झल्किने, मेरो देशको पहिरन झल्किने, मेरो दाजुभाइहरूले लाउने शिरको टोपी झल्किने यावत कुराहरूलाई मैले एउटा प्याकेज बनाएर के सन्देश दिन खोजिरहेको छु या के सङ्केत गर्न खोजिरहेको छु त्यो गीतले भन्ने कुरा मलाई लाग्छ यति धेरै विद्वान, यति धेरै ट्यालेन्टेड हुनुहुन्छ दर्शकहरू, उहाँले बुझिसक्नु भएको छ कि यसले के पस्किरहेको छ भन्ने कुरा होइन। र रेस्पोन्स बरु अगाडिका चलचित्रहरूको गीतको रेस्पोन्समा चाहिँ बरु नेगेटिभ कुराहरू आउँथ्यो, र जहाँ देशको कुरा हुन्छ, जहाँ राष्ट्रियताको कुरा हुन्छ, जहाँ पोसाक, जहाँ कल्चर, जहाँ चाहिँ ती सब कुराहरू भएपछि मलाई लाग्छ कोही पनि नेपालीलाई, कुनै पनि नेपालीलाई त्यो गीतप्रति एकदम अथाह सम्मान हुँदो रहेछ, यो मेरो देशको गीत हो भन्ने हुँदो रहेछ, कमेन्ट हेरेर थाहा हुन्छ। र इभन बाहिरको जस्तो मेरो आउट अफ नेपालका साथीहरू, जो विदेशी साथीहरूले पनि ओ my God यति राम्रो, यो कति राम्रो कल्चरहरू, जुन तरबारको कुरा छ, जुन मयुरको कुरा छ, अनौठो हो नि त, यो त सिङ्गो देशको प्रतिनिधित्व गर्ने गीत भएको हिसाबले गर्दा चाहिँ very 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 happy with this all response होइन। र जुन रेसियोमा दर्शकहरूले मन पराइदिइरहनु भएको छ, र आज थर्ड फोर्थ डे त हो नि, भर्खर 4 दिन भयो, अब यो धेरै नेपाल अधिराज्यभरि पुग्न बाँकी नै छ, भर्खर नयाँ नयाँ छ होइन।
हजुर। हजुर।
तर मलाई विश्वास छ यो गीतले एकपल्ट दर्शकको दिमागमा सोच्न बाध्य बनाउँछ।
यो गीतको विषयमा अलि अगाडि अलिकति रोचक कुराहरू, रेखा थापालाई हेर्नलाई एक दुई दिनदेखिबाट हिँडेर त्यहाँनिर पुग्यो रे भन्ने, कस्तो थियो दिदी त्यहाँनिरको अवस्था?
एकदमै म त्यो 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 म हुन त म रुन्ची मान्छे त होइन होइन, मेरो आँखाबाट आँसु आउँदैन, Because म जे देख्छु त्यसलाई फिल गर्छु र त्यसलाई गर्न सक्ने मैले के हो भनेर सोच्ने मान्छे हो।
हजुर। हजुर। हजुर।
जस्तो दरबारमा सुटिङ हुँदा 3 दिन 4 दिन हिँडेर कहाँ कहाँबाट हिँडेर आएको देख्दाखेरि जुन अन्तर्वार्ताहरू लिइरहनु भएको थियो हाम्रो साथीले होइन, र जुन आमाहरू, म दर्शक भन्दिनँ उहाँहरूलाई, आमा बुवा सानो बच्चा हरेक उमेर समुदायका मेरा आफन्तहरू जो मलाई मेरो सुटिङको क्रममा मलाई हेर्न आउँदाखेरि I felt really proud. अनि मलाई लाग्यो मैले केही पनि गर्न सकेको छैन उहाँहरूको लागि, जस्ट एउटा फिल्म बनाइरहेको छु, जहाँ सुलभ ठाउँ छ त्यहाँ मात्रै हेर्न पाउनुहुन्छ दर्शकहरूले, र यो रियल मेरो दर्शक जसले मलाई अथाह माया गर्छ, सिनेमा भवनमा सिनेमा नहेरी रेखा थापा भन्ने नाम सुनेको भरमा कस्तो होला त त्यो भनेर, त्यो चाहिँ रियल माया हो भन्ने मैले बुझेँ होइन। र अनि एकजना आमा हुनुहुन्थ्यो जसले आँखा पनि देख्नुहुन्न थियो, यसरी छामेर होइन, तेरो नाम बस सुनेको तँलाई जुन ब्लेसिङ दिनुभयो नि मोर देन एनफ।
हजुर।
अनि एकजना चाहिँ खुट्टा मतलब थिएन उहाँको, उहाँ चाहिँ 13 वर्ष कि 14 वर्ष भएर रहेछ दरबार नटेकेको, त्यही बजारमा बस्ने दिदी हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ त्यो एकदम भिडभाड भएको भएर मेरो असिस्टेन्टहरूले चाहिँ हटाउँदै थियो कि, अनि त्यसपछि उहाँले के भन्नुभयो भने 13 वर्ष भयो 14 वर्ष भयो यो दरबार नटेकेको, रेखा थापा हेर्न मात्रै म एउटा खुट्टा घिसारेर आएको छु, के भनेर मलाई हटाउँछ हटा त भने कि झ्याप्प सुने कि मैले।
हजुर। हजुर।
And then I talk to her, म छेउमा गएर मैले आफै बोलेको छु त्यहाँ होइन।
हजुर।
त्यो चिजहरूले चाहिँ मलाई एउटा के ऊर्जा दियो भनेदेखि there is something म प्रतिको एउटा आशा छ, किनकि उहाँले के चाहिँ बुझ्नु भएको छ, यो चाहिँ एकदम निडर छ, यो चाहिँ हिम्मतवाली छ, र छोरी मान्छेहरूको लागि काम गर्छ भन्ने एउटा दिमागमा उहाँहरूको रहेछ जुन हो पनि।
हजुर।
र उहाँहरूलाई देख्दा अनि जतिखेर सुटिङमा बाटो बाटोमा जाँदाखेरि चाहिँ अब म त डेफिनेटली सरप्राइज त हुन्छु नि त, जहाँ हल छैन बाटो बाटोमा I don't know कसरी थाहा भएको, बाटो बाटोमा झुन्ड झुन्ड भएर गाडी हरेक ठाउँमा रोक्दै हाम्रो त्यहाँको नगरको प्रमुख हुनुहुन्थ्यो हामीसँग, उहाँले चाहिँ रेखा थापाको नाम यसरी बाटोमा बिछाएर रहेछ, पहिले चाहिँ म त त्यति धेरै त ल्याएको थिइनँ तपाईँलाई रे कि, म त यति धेरै चिल्लान जस्तो त लागेको थिएन।
मेयर, हजुर।
It means म जुन ठाउँमा गएर जे सोच्थेँ नि त्यो होइन रहेछ, माया गर्ने मान्छे दूर दराजमा पनि रहेछ र त्यही माया गर्ने मान्छेको लागि त मैले छोरीको निम्ति स्वर्णिम नेपाल अभियान चलाइरहेको छु।
दिदी, यो तपाईँको फिल्मको अभियान आइरहँदाखेरि अलिकति पछिल्लो समय अब जस्तै तपाईँले अघि गीतकै कुरा गर्नुभयो, युट्युब भ्यूको आधारमा भन्यो भने पनि फिल्महरू अहिले विभिन्न खालका भिडियोहरू युट्युबमा ट्रेन्ड भइरहँदाखेरि अलिकति भ्यू कम जाँदाखेरि के फिल्मको कतै?
ट्रेन्ड छ, बुस्टिङ ट्रेन्ड। नो नो नो, त्यस्तो केही पनि होइन, किनकि मलाई थाहा छ, मैले पनि देखाएको छु मेरा साथी सङ्गीहरूले गरेको। जस्तो भ्युजको कुरा गर्नुहुन्छ भने आजभन्दा यो ट्रेन्ड आएको मलाई लाग्छ 2-3 वर्ष मात्रै भयो।
जस्ट हजुर हजुर हजुर,
भ्युज किन्ने, लाइक किन्ने, एन्ड then fake दर्शकमा चाहिँ मेरो चाहिँ यति लाखले हेरेर यति लाखले करोडले हेरेर सब फेक हो दर्शकवृन्द, प्लिज don't trust.
करोड, अहिले करोडको जमाना भइसक्यो फिल्म।
म त बिइङ अ रेस्पोन्सिबल कलाकार मैले भन्ने अधिकार छ र जे गलत हो आज समाज परिवर्तन र देश परिवर्तन गर्छु भनेर एउटा सामाजिक अभियन्ता र पोलिटिक्समा लागेको मान्छे, मैले फिल्म क्षेत्रको यो सानसानो कुरा पनि मैले दर्शकहरू समक्ष चाहिँ यो गलत भइरहेछ भन्नु मेरो जिम्मेवारी हो।
हजुर हजुर,
जस्तो रुद्रप्रियाको टाइममा मलाई अफर आयो, ल भ्यू चाहिँ 1 लाख रुपियाँ दियो भने खै कति भ्युज हुन्छ भनेर होइन,
करोड।
1 करोडै कति जे होस् 1 लाख रुपियाँ दिनु पऱ्यो यति हुन्छ भन्नु भने कसले गरेको छ भनेर सोधेँ मैले होइन।
हजुर
त्यतिखेर जुन जुन गीत हिट भनिएको थियो, अब त्यसपछि हिट पनि भयो होला, हामीलाई थाहामा छ।
हजुर,
3-4 जना मेरो तपाईँहरूले एकदम नाम चिनिएका, अहिले पनि ट्रेन्डिङमा आएका, सुनेकै फलानाले पनि हो, ए सबैले हो, ल त्यसो भए म पनि गर्छु भनेर।
गीत सुनेकै होला।
अनेस्टली स्पिकिङ रुद्रप्रियामा जसले गरेको थिएँ, जसको गीत हिट भइरहेको थियो उहाँले पनि रातभरि रातभरि बसेर गर्नुहुँदैछ। अनि मेरो प्रड्युसर रुद्रप्रियाको कार्यकारी निर्माता रमेश पौडेलले चाहिँ, रमेश एमके पौडेलले दिएर पैसा दिइसक्नु भएको रहेछ। अनि then मैले त्यसपछि त्यो उनीहरूले किनेको देखेर नि I feel so regret, किन फेक गरिरहनु परेको थियो त। अनि त्यो जो मान्छेले भ्युज किन्ने मान्छेले चाहिँ के भन्यो भने, दिदी तपाईँको त ओरिजिनल गइरहेछ, यो बेकार हो, यो दिदी तपाईँले अबदेखि नगर्नुहोस् भन्यो त्यो मान्छेले। र अहिले आउँदाखेरि मलाई अफर नआयो, फेरि पनि अफर आयो। हेर्नुहोस् है रेखाजी, मैले के सोचेँ भने मेरो देशको गीत हो यो, यो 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 कसैसँग रेखा थापाको प्रतिस्पर्धा छैन, यो सङ्गीत हो। मनपर्छ सुन्छन्, मनपर्छ सुन्दैनन्। जसलाई यो त फ्री मार्केट, यो त मैले गीत छोडिदिएपछि त सुन्ने, मन पऱ्यो भने सुनिन्छ, नभए त सुनिँदैन, जबरजस्ती सुनाउने त भन्ने त हुँदैन, राम्रै हुनु पऱ्यो। र म कहाँनिर चाहिँ अजिब लागिरहेछ भने यो तपाईँहरू जस्तो जिम्मेवारी पत्रकारहरूले पनि बुझ्न जरुरी के छ भने, हामी के समाचार फेक समाचारै लेखिरहने जिन्दगीभरि, जबकि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अब पब्लिकलाई त थाहा छैन नि त बिचरा, ओहो यो फलाना गीत त ट्रेन्डिङ नम्बर 1 मा आयो या फलाना यसमा आयो अरे, भ्युज यति भयो अरे, is that real? I mean दर्शकलाई झुट बोले होइन र। अनि रेखा थापाले पनि त्यही गर्यो भने त रेखा थापा पनि त्यही मिसिहाल्यो नि।
हजुर
त्यस कारणले गर्दा अब let's come to the point. मेरो अहिलेसम्म आज फोर्थ डे मङ्गलबार आजको 4 दिनमा आउँदाखेरि 1 लाख तपाईँको करिब करिब 2 लाख नियर छ। It means a lot.
हजुर, 84।
जो भ्युज किनेर 1 करोड बनाउँछ नि, मेरो त यो 5 करोड हो।
हो, रियल पिपल।
because दिनमा
हजुर
100 रियल पिपलले हेर्नु भनेको एक मल्टिप्लाई गर्नुहोस् न कति हुन्छ।
हजुर
र I am really proud of myself and my audience कि thank you very much. 4 दिनमा नियर 2 लाख छ।
हजुर
तर मैले चाहिँ कि पैसा तिर्न नसक्ने मान्छे त होइन, मैले पनि 5 लाख रुपियाँ तिरेर त 10 करोड त भ्यू किन्थेँ होला नि त।
हजुर
त्योले नराम्रो विकृति ल्याउँछ भन्ने म बुझ्छु। म विकृतिको खिलाफको मान्छे हो।
हजुर
र म जुन पछिल्लो समय रेखा थापाको चाहिँ किन 24 घन्टामा 1 लाख गएन, अरे खेरेङै 10, मेरो देशमा कहाँ छ, अहिले पनि यहाँ बत्तीको प्रब्लम भयो, मान्छेलाई कहाँ कहाँ एक्सेस छ त राम्रोसँग छैन नि। र बिस्तारो ग्रुम हुँदै जाने कुरा हो हरेक कुराहरू। र यो भ्यूको कुरामा चाहिँ म त गराउनेलाई भन्दा पनि क्राइम हो, यो साइबर क्राइम भइरहेछ, यसमा अलिकति ध्यान दिन जरुरी छ। किन फ्री जस्तो हिजोको दिनमा आज 3-4 वर्ष अगाडि मेरो दिनमा 10,000ले हेर्दाखेरि मात्रै पनि सेलिब्रेसन गर्ने मान्छे म हो।
हजुर,
my God, दिनमा 10,000ले हेरिरहेछ, एन्ड that is reality, and त्यो नै रियल हो।
त्यो बेलामा युट्युबमा नआउँदैकन।
यो दिदीले भ्युज किनिरहेछ भनेर र पनि हामी मौन छौँ कि कहिलेसम्म।
अन्त्यमा फिल्मको कुरा गरौँ दिदी, कस्तो खालको फिल्म?
फिल्मको कुरामा चाहिँ यो मेरो चलचित्र मालिका मेरो चलचित्र होइन, मालिका आम नेपालीहरूको चलचित्र हो। मालिकाले सिङ्गो नेपालको मानिस र यो नेपाल झल्काउँछ। हामी कुन देशमा बसिरहेछौँ, कुन देश हाम्रो नेपाल देशभित्र समाज कस्तो छ, अझै पनि छोरालाई र छोरीलाई कति कठिन छ। एउटा छोरा 16 वर्ष लागेपछि घरको बाबुआमालाई बहुत गाह्रो हुन्छ, ओहो अब यसले कमाएर खुवाउँछ कि खुवाउँदैन।
यसलाई बिहे गरिदिनुपर्छ, स्वास्नी पाल्न सक्छ कि सक्दैन। त्यसै गरी छोरीलाई पनि अब यो 16 वर्ष लागि यसलाई के गर्ने होला, जुन चिन्ता छ, जुन चिन्तन छ, त्यो सही हो कि गलत हो। र मानिसलाई यो हामी जुन प्रकारले समाजलाई अगाडि बढाइरहेका छौँ त्यो कतिको सही छ। जुन प्रथाहरू छ, बालविवाह, बोक्सी प्रथा, दहेज प्रथा, इभन छोराहरूको निम्ति विभिन्न कठिन कुराहरू छ नि, लिगासी मेन्टेन गर्नु पऱ्यो बिचरा केटा मान्छेहरूलाई पनि कति गाह्रो छ हाम्रो देशमा, रुन पाइन्न, धेरै कुराहरू छ नि केटा मान्छेहरूलाई होइन। त्यो हिसाबले गर्दा मालिका इज एउटा माइलस्टोन मुभी हो। यो फिल्म मलाई लाग्छ भोलि आइसकेपछि तपाईँले पनि गर्व गर्नुहुन्छ र प्रत्येक आमा बुवा, प्रत्येक छोराछोरीको प्रतिनिधित्व गर्ने विचार बोकेको एउटा यो चलचित्रले एउटा राम्रो मार्गदर्शन दिन्छ र मेरो जीवनको सबभन्दा महत्त्वाकांक्षा र सबभन्दा यो समाज, यो मनोविज्ञानसँग नजिक रहेर बनाएको चलचित्र।
दिदी, मैले यो भनिरहँदा फेरि एउटा कुरा याद गरेँ, तपाईँ कहिले राउटेहरूसँग गएर सेलिब्रेसन गर्नुहुन्छ, कहिले यता जाजरकोट, कहिले कता पुगिरहनुहुन्छ, यसको ठ्याक्कै सामिप्यता के हो दिदी?
किनकि म यो देशको छोरी हो। म कलाकार मात्र होइन, म कलाकार भएँ, मैले सुख सुविधाको जिन्दगी बिताइरहेको छु, रेखा थापा भनेर सबैले चिन्नुहुन्छ। तर मेरो देशमा के भइरहेछ, मेरो देशमा म जस्तै दिदीबहिनीहरू, म जस्तै उमेरका युवाहरू, पुरुष पात्रहरू या दाजुभाइहरू के गर्दैछ, मेरो देशको भौगोलिक बनावट, मेरो देशको कल्चर, मेरो देशको हरेक चिजसँग म नजिक हुन चाहन्छु र अनुभूत गर्न चाहन्छु र गर्न सके त्यहाँ सुधार गर्न चाहन्छु। त्यस कारणले गर्दा मैले हरेक भूगोल अथवा हरेक मानिसको सामिप्यतामा रहेर म काम गरिरहेको छु र मैले यो व्यावसायिक हिसाबले चलचित्र बनाएको होइन, मलाई नपुग्दो अथवा मैले नगर्दा पनि हुन्थ्यो होला, तर यो गर्नुको पछाडि धेरै मकसदहरू छ। म एउटा ठाउँमा उभिएर परिवर्तन हुन्छ भने why not? मैले व्यावसायिक हिसाबले मात्रै चलचित्र बनाउँथेँ भने पुग्थ्यो होला, पुगिसकेको थियो नि त। तर किन मैले पटक पटक या एसिड काण्ड भिक्टिम केटीको स्टोरीमा या एउटा कर्णालीको 14 वर्षको एउटा नन एक्टर, एक्टिङको अ पनि नआउने बच्चालाई लिएर उसलाई हिरो किन बनाउँथ्यो होला, यसले के सङ्केत गर्छ भन्ने कुरा तपाईँहरू जस्तो ट्यालेन्ट मान्छेले बुझ्नुपर्छ, मैले भनिरहनु पर्दैन होला। र म हिरोइन, कलाकार, निर्माता, निर्देशक भन्दा पनि पहिलो म यो देशको नागरिक हुँ, म यो देशको छोरी हुँ। त्यसकारण मैले जे भोग्छु, मैले जे सोच्छु, मेरो देशको लाखौँ छोरीहरू गुमराहमा हुनु हुँदैन भन्ने मेरो उद्देश्य हो। त्यो त आफ्नो ठाउँमा छ, त्यस इन्टायर युवा पुस्ता पनि, जो छोरा मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूको लागि पनि। र म समाजसेवाको भन्नाले समाजसेवा गरेर एकदम खोइ पनि के गर्दै त हिँड्ने मान्छे होइन, अभियन्ता हो म। जहाँ विकृति छ त्यहाँ यो गलत हो भन्न पाइला बढाइरहेको।
हस् दिदी, समय दिनुभयो, धन्यवाद।